राज्य व्यवस्था भनेको सेलिब्रिटीले सञ्चालन गर्ने होइन क्या, पोलिटिसियनले सञ्चालन गर्ने हो, विज्ञ र गुरुले पनि होइन। विज्ञ गुरुहरूको त सबअर्डिनेटिङ रोल हो, त्यो राजनेताहरूले सञ्चालन गर्ने हो। त्यसैले त कौटिल्यलाई चन्द्रगुप्त चाहियो, त्यसैले एरिस्टोटललाई अलेक्जेन्डर चाहियो। त्यसकारण नेपाली कङ्ग्रेसले जुन प्रकारले आफ्ना चाहिँ मतलब उम्मेदवारहरू चयन गरेको छ, यसले चाहिँ मतलब सञ्जालीय अनुमोदन र चाहिँ मतलब सेलिब्रिटी स्टाइलले अगाडि गएको छैन। उसले वर्तमान विश्वमा कमसेकम आर्थिक र परराष्ट्र सम्बन्धको चाहिँ आधारभूत ज्ञान राख्ने व्यक्तिहरू नै पार्लियामेन्टमा आउन् भनेर चयन गरेको छ। दोस्रो, अप्पर हाउसको परिस्थिति हेर्नुहोस्। अप्पर हाउसमा एकजना मान्छे प्रतिनिधित्व नगर्नेहरूको लोअर हाउसमा वर्चस्व भयो भने बिलहरू कसरी पास हुन्छ, बजेट कसरी, बजेट त आउला एउटा प्रावधान छ, संवैधानिक प्रावधान, बिलहरू कसरी पास छ? हामीहरू मुलुकलाई अर्को चाहिँ मतलब अनिर्णयको अवस्थामा लिएर जाने हिसाबले उत्तेजनामा आएर र बाहिर बसेका कसैले गरी प्रमाणपत्र भएर चाहिँ प्राज्ञिक र व्यावसायिक अभ्यास गर्न नसक्ने र सामान्य मजदुरी गरेको कुण्ठा चाहिँ नेपालको राजनीतिमाथि पोखेर यहाँ बसेर मतदान गर्ने पोखे भन्दैमा यहाँ बसेर मतदान गर्ने मान्छेले त्यसअनुसार निर्णय गर्ने होइन।